नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा आज पछिल्लो समयको अत्यन्तै जल्दो बल्दो र यो राहत शिक्षक साथीहरूको लागि एउटा महत्त्वपूर्ण सूचना जुन बाहिरिएको छ, केन्द्रीय समितिले निकालेको पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले यो भिडियो हेरिसकेपछि एकजना राहत शिक्षकले एकजना साथीहरूलाई अवश्य पुर्याउनु होला आफ्नो हक र हितको लागि। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी तर्फ।
नेपाल राहत शिक्षक केन्द्रीय समिति स्थापना 2063 साल, चलानी नम्बर पत्र सङ्ख्या 2081-82, मिति 2082 1 महिना 28 गते बैठकको निर्णय सार्वजनिक गरिएको। मिति 2082 वैशाख 27 गते नेपाल राहत शिक्षक केन्द्रीय समितिको भौतिक बैठक समितिका अध्यक्ष श्री नवीन सिंह थामीको अध्यक्षतामा संरक्षक र सहसंरक्षकको समेत उपस्थितिमा काठमाडौँको क्यापिटल हिल कलेजमा बस्यो। बैठकले तपसिल अनुसार निर्णय गरेको कार्यार्थ तथा जानकारीको लागि यो बैठकको निर्णय सार्वजनिक गरिएको छ। 1. विद्यालय शिक्षा विधेयकमाथि उपसमितिले प्रतिवेदन लेखनको कार्य गरिरहेको र यस समितिले 2082 जेठ 1 गते सम्मको थप समयावधि प्राप्त गरेकोले यस बीचमा सम्पूर्ण राहत शिक्षकको स्थायी व्यवस्थापनको सन्दर्भमा तीव्र लबिङ गर्ने, शिक्षा उपसमितिले विगतमा भएका सहमति र सम्झौता अनुसार मागलाई सम्बोधन नगर्ने गरी प्रतिवेदन तयार गरेमा सशक्त आन्दोलनको घोषणा गर्न शिक्षक महासंघलाई आह्वान गर्ने। 2. शिक्षा उपसमितिले हाम्रो माग सम्बोधन नगरेमा शिक्षक महासंघले निर्णायक आन्दोलनको घोषणा गर्नेमा हामी विश्वस्त छौँ। यदि त्यसो हुन नसकेमा नेपाल राहत शिक्षक केन्द्रीय समितिको नेतृत्वमा गर या मर को आन्दोलन घोषणा हुनेछ वा नेपाल शिक्षक महासंघकै नेतृत्वमा कुनै पनि मितिमा आन्दोलन हुने सम्भावनालाई समेतलाई पृष्ठभूमि बनाई यो कार्य गर्ने। सम्भावित घटनाक्रमलाई ध्यानमा राखी सबै पालिका समिति, जिल्ला समिति र प्रदेश समितिले छलफल गरी सबै साथीहरूलाई हरेक हिसाबले उच्च तयारीमा राख्ने। यो कार्य मिति 2082 वैशाख मसान्तसम्म गर्ने। 3. हाम्रो पेसागत स्थायित्वको लडाईँ सुरु गरेको पनि 2 दशक लाग्यो। त्यसको निचोड यो विद्यालय शिक्षा ऐनले गर्ने भएकोले यसको गम्भीरतालाई बुझी हाम्रो पेसाको हत्या हुन नदिन न्यायिक लडाईँको मोर्चामा सबै राहत शिक्षक साथीहरू अनिवार्य उपस्थिति हुनुपर्ने परिस्थितिलाई समेत बुझी स्थानीय सरकार, सङ्घ सङ्गठनहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक विद्यार्थी र समुदायसँग समेत बसेर आन्दोलनको आवश्यकता, औचित्य र परिणामले ल्याउने उपलब्धि र त्यसको प्रभावको विषयमा जानकारी गराउने। 4. नेपाल राहत शिक्षक केन्द्रीय समिति सम्पूर्ण राहत शिक्षकको पेसागत स्थायित्वका लागि विगत लामो समयदेखि अविच्छिन्न रूपमा कार्यरत छ। पेसागत स्थायित्वको मोडालिटीको बारेमा केन्द्रीय समितिमा पटक पटक छलफल भएको र निर्णय समेत भएको हामी सबै जानकार नै छौँ। यसै परिवेशमा केन्द्रीय समितिकै जिम्मेवार पदाधिकारी तथा सदस्यहरूबाट केन्द्रीय समितिको निर्णय साथै महाधिवेशनबाट निर्वाचित हुँदा लिएको शपथको खिलाफमा आफ्नो पदीय र साङ्गठनिक जिम्मेवारी विपरीतको गम्भीर गतिविधिहरू गरेको र धेरै पटक सचेत गराउँदा गराउँदै पनि त्यस्ता हरकत नरोकिएकोले तपसिल अनुसारका केन्द्रीय समिति पदाधिकारी, सदस्य र प्रदेश अध्यक्षलाई आजै मितिदेखि लागू हुने गरी जिम्मेवारीबाट हटाइएको छ। विष्णु खत्री सह अध्यक्ष दाङ जिल्ला, चन्द्रप्रकाश पाण्डे केन्द्रीय सदस्य कपिलवस्तु जिल्ला, जीवन तिमिल्सिना बागमती प्रदेश अध्यक्ष मकवानपुर जिल्ला, निरव ढकाल बागमती प्रदेश सह अध्यक्ष कार्यरत जिल्ला सिन्धुपाल्चोक। 5. बागमती प्रदेशको अध्यक्षलाई पदबाट हटाइएकोले प्रदेश अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने प्रयोजनार्थ तपसिल अनुसार अधिवेशन आयोजक समिति निर्माण गरी जिम्मेवारी दिएको छ। समितिले मिति 2082 जेठ 15 गते भित्र कार्य सम्पन्न गर्ने। संयोजक श्री जित बहादुर राणा सह अध्यक्ष केन्द्रीय समिति सदस्य, हाल प्रदेश समितिमा रहनुभएको पदाधिकारी तथा सदस्यहरू, सदस्य प्रदेश अन्तर्गतका जिल्ला अध्यक्षहरू। 6. केही राहत शिक्षकका उच्छृङ्खल व्यक्तिहरूले नितान्त व्यक्तिगत स्वार्थका लागि कथित राष्ट्रिय समितिको नाममा समूह निर्माण गरी हाम्रो पेसागत सुनिश्चितताको माग मुद्दालाई कमजोर र दिग्भ्रमित पार्ने खालका नियोजित गतिविधिहरू भइरहेकोले यस्ता हरकतबाट सचेत रहन र त्यस्ता समूहले राखेका माग र मुद्दा नेपाल राहत शिक्षक केन्द्रीय समितिको नरहेको बेहोरा नेपाल शिक्षक महासंघका आबद्ध सम्बद्ध सङ्घ सङ्गठन, शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा सूचना प्रविधि समिति, उपसमिति लगायत सबैमा जानकारी गराउने।
7. केन्द्रीय समितिले पठाएको व्यक्तिगत विवरण फारम मिति 2082 जेठ 10 गते भित्र पालिका समितिले जिल्ला समिति, प्रदेश समिति हुँदै केन्द्रीय समितिमा पठाउने। यो केन्द्रीय समितिको बैंक खाताको क्युआर हो।
हजुर, आजको यो महत्त्वपूर्ण जानकारीपछि तपाईँको मनमा कुनै प्रकारको क्वेरी जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग, बिनी प्रास शिक्षक लाइसेन्स साथै युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, टेलिग्रामबाट जोडिन सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।